हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीकै हैन केही क्वेसनहरु, बाँकी भएको क्वेसनहरु चाहिँ को सोल्युसन हैन, कन्सेप्टहरु चाहिँ लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी के गर्छौँ भने लिमिट एन्ड कन्टिन्युटीको चाहिँ हैन कन्टिन्युटी हामी चेक गर्ने प्रति चाहिँ अहिले हामीहरू सिरिजै चलिरहेछ कि कन्टिन्युटी कसरी चेक गर्ने फंक्सनको, हो कि हैन? त 1 नम्बरको भिडियो हामी अलमोस्ट कम्प्लिट गरिसक्यौँ। अब क्वेसन नम्बर 2 को यदि भिडियोहरू हेर्नुहुन्छ भने क्वेसन नम्बर 2 को चाहिँ क्वेसन कस्तो रहेको छ यहाँ हेर्नुहोस्। यहाँ यदि क्वेसनलाई तपाईले यदि ध्यान दिएर हेर्नुभयो भने एफएक्स इक्वल टु के रहेको छ तपाईको 2 माइनस एक्स स्क्वायर हैन, for x is less than or equal to 2, अनि त्यसपछि के रहेको छ x minus 4 for x is greater than 2। यदि हामी हैन यसलाई यदि सिम्पली भाषामा है हेर्ने बित्तिकै डरलाग्दो क्वेसन तपाईलाई लागिरह होला, फर्स्ट टाइम छ। सो यो चाहिँ यदि सिम्पली यदि यसको र यसको यदि लाइन ग्राफ यदि बनाउनु भयो भने है, यदि लाइन यदि बनाउनु भयो भने हामी एउटा एक्स एक्सिस बनायौँ हैन, यहाँ एक्सकै कुरा गरिरहेको छ कि x is less than or equal to 2 छ। अर्को कुरा के भनिरहेको छ कि एक्स is greater than के छ तपाईको 2 छ। यदि हामी सेटको कुरा गर्नुभयो भने, यदि यहाँ एक्सकै एलिमेन्ट्सहरूको कुरा गर्नुभयो भने x is less than, less than त छँदैछ र यो तल लाइन दिने बित्तिकै के हुन्छ तपाईको less than and equal to भयो, मतलब इन्क्लुडिङ 2 भयो नि त, इन्क्लुडिङ 2 भयो त 2 हैन, लेस देन छ है, लेस देन भएको हुनाले less than and equal to भएको हुनाले हामी के गर्छौँ कि 2 र 2 भन्दा कम भनिरहेको छ त 2 भयो, 2 भन्दा कम के भयो तपाईको 1 भयो, 1 भन्दा कम के भयो तपाईको 0 भयो, 0 माइनस 1 माइनस 2 अनि डट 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 दिनुस्। मतलब यदि यहाँ ग्राफ कोर्नुभयो भने हैन यो के भयो तपाईको 1 भयो, यो तपाईको 2 भयो, यो तपाईको 3 भयो, यो तपाईको 4 भयो। त यहाँ चाहिँ हैन यसो पढ्दाखेरि यो के भयो तपाईको x is less than 2, 2 भन्दा कम, तर यसमा 2 पनि इन्क्लुडेड छ, बुझ्नुभयो? र यो केसमा चाहिँ हामी फंक्सन के युज गर्ने रे 2 माइनस एक्स स्क्वायर। अब यहाँ के भनिरहेछ for x is greater than 2, greater than 2 मतलब के भयो कि 2 इन्क्लुडेड हुँदैन तर 2 भन्दा के हुन्छ 3 देखि सुरु हुन्छ हैन, जसको फंक्सन चाहिँ के छ तपाईको x minus 4 रहेको छ। मतलब अब डाइरेक्सन हेर्नुस् है, मैले यो लाइन बनाएँ, तपाईको एलिमेन्ट पनि म लेखिदिन्छु। X is greater than 2 भयो, मतलब के भयो भाइ 2 यसमा इन्क्लुडेड छैन, सिम्पली के भनिरहेछ कि x is greater than 2 मतलब 2 भन्दा बढी, मतलब के भयो 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, जुन मैले यहाँ गरेँ। त यो राइट साइडतिर भएको हुनाले यो फंक्सन हामी कति बेला युज गर्छौँ, जति बेला राइट ह्यान्ड लिमिट निकाल्ने हो है। त्यो कसले डिटरमाइन गर्यो x को एलिमेन्टहरूले, x को चाहिँ भ्यालुहरूले के डिटरमाइन गर्छ कि कुन लेफ्ट ह्यान्ड लिमिटको फंक्सन हो, कुन चाहिँ राइट ह्यान्ड लिमिटको फंक्सन हो र कुन फंक्सन एक्ज्याक्टली हामी x equal to 2 हुँदाखेरि चाहिँ युज गर्ने। त सबभन्दा पहिला हाम्रो ध्यान चाहिँ कहाँ हुनु पर्यो कि x को चाहिँ यो छ नि, यो चाहिँ तपाईँ लाइन हेर्नुहोस्, यदि ग्रेटर देन छ भने त्यो राइट ह्यान्ड लिमिटको के भयो फंक्सन भयो, लेस देन छ भने त्यो तपाईको लेफ्ट ह्यान्ड लिमिटको फंक्सन भयो र exactly at x equal to 2 यदि निकाल्नु छ भने इक्वल टु कहाँ छ त इक्वल टु तपाईको यहाँ छ, लेस देन पनि छ इक्वल टु पनि छ, लेस देन इक्वल टु 2 भयो। त एक्ज्याक्टली हामी यही फंक्सन के गर्छौँ 2 माइनस एक्स स्क्वायरको चाहिँ के गर्छौँ हामी एट x equal to 2 को केसमा पनि यही फंक्सन हामी चाहिँ युज गर्छौँ। सो ढिलो नगरिकन हामी सुरु पहिला के गरौँ, लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नु पर्यो भने लिमिट x tends to कति छ तपाईको 2, त लेफ्ट ह्यान्ड लिमिटमा हामी के लेख्छौँ 2 अनि माइनस हैन। अब लेफ्ट ह्यान्ड लिमिटमा कुन फंक्सन युज गर्ने त लेफ्ट ह्यान्ड लेफ्ट साइडतिर कुन छ, लेफ्ट ह्यान्ड साइडतिर तपाईको यो छ, त लेफ्ट ह्यान्ड साइडतिर लेस देन कहाँ छ, लेस देन यहाँ छ। ग्राफिकली पनि मैले तपाईलाई बुझाइदिएँ। त लेफ्ट ह्यान्डमा 2 माइनस के छ तपाईको एक्स स्क्वायर। सो हामी के लेख्छौँ 2 माइनस एक्स स्क्वायर, अब एक्स को ठाउँमा 2 राखिदिनुस् त यहाँ के भयो 2 माइनस 2 को स्क्वायर भयो। So 2 minus 4 equal to minus 2 आइदियो तपाईको, ठिक छ। अब यदि हामी राइट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने लिमिट के आउँछ तपाईको x tends to 2 plus है। राइटतिर को छ, राइटतिर कुन फंक्सन छ, राइटतिर कुन फङ्सन छ? यो फङ्सन छ एक्स माइनस 4 है। राइटतिर के छ? ग्रेटर देन, ग्रेटर देन मतलब यतातिर, त यतातिर के छ तपाईँको? एक्स माइनस 4 छ। त हामी यहाँ के गर्छौँ? एक्स माइनस 4 छ, अब एक्सको ठाउँमा 2 राख्ने हो, त 2 minus 4 equal to minus 2। अनि एक्ज्याक्टली एट पोइन्ट है, exactly at point x equal to 2 यदि गर्नुभयो भने लिमिट के हुन्छ? एक्स टेन्स टु 2, न त यसमा प्लस हुन्छ न त यहाँ माइनस हुन्छ हैन। अब एक्ज्याक्टली एट पोइन्ट 2 मतलब एक्स इक्वल टु 2, अब यो दुईटा मध्ये कसले एक्स इक्वल टु 2 दिइरहेछ? यो तपाईँ ग्रेटर देन भयो, यो लेस देन भयो, यो माथि हेर्नुहोस् न, यो चाहिँ चुच्चो घोचिरहेछ नि एक्सलाई, एक्सलाई घोचिरहेछ, त्यो एक्सलाई घोचिरहेछ त ठिक छ, x is less than 2 भयो, हो कि होइन? But what about the single line, एउटा चाहिँ सबट्र्याक्टको जस्तो जुन यो लेस देनको तल छ, यो चाहिँ यसले के नोटेसन दिन्छ? Is equal to. Class 10 मा पढाइ पनि पढाइ हुन्छ है, लिनियर प्रोग्रामिङमा ग्राफहरू कोर्दाखेरि पढ्नुभयो होला ओ म्याथमा होइन। सो यो के भयो? Greater than, less than, equal to. त इक्वल टुमा कुन फङ्सन आयो? यो आयो, यो आयो, यो आएन। त हामी के गर्छौँ? 2 माइनस एक्स स्क्वायर नै युज गर्ने हो। त यहाँ के हुन्छ तपाईँको? 2 माइनस अनि के एक्स स्क्वायर छ, त एक्सको ठाउँमा 2 राख्ने हो। सो 2 को square 2 minus 4 equal to कति हुन्छ? माइनस 2। यहाँ यदि ध्यान दिएर हेर्नुभयो भने left hand limit minus 2, right hand limit minus 2, अनि त्यसपछि exactly at point x equal to 2 minus 2। तिनटै केसमा left hand limit minus 2, right hand limit minus 2, at point x होइन एक्स इक्वल टु 2 मा पनि तपाईँको कति आयो? माइनस 2। भाइ तिनटै सेम छ, त हामी के लेखिदिन्छौँ? Since left hand limit is equal to right hand limit is equal to at point के हुन्छ? Value at point x equal to कति रे? 2। देयरफोर हामी के लेखिदिन सक्छौँ? The given function के भयो तपाईँको? The given function is continuous. यो फङ्सन के भयो? कन्टिन्युअस भयो, चलिरहेछ है, के भइरहेछ? चलिरहेछ है। सो यो चाहिँ के भयो भने यो फङ्सन चाहिँ के भयो तपाईँको? कन्टिन्युअस चाहिँ भयो, ठिक छ। अब नेक्स्ट क्वेसनतिर हामी के अरे जान्छौँ। सो नेक्स्ट क्वेसनतिर जानुभयो भने सेम क्वेसन छ, सेम टाइप छ, बस तपाईँले फरक छुट्याउन सक्नु पर्यो है। यहाँ यदि होइन यो फङ्सन हेरेर यदि तपाईँले एउटा लाइन बनाउनु भयो भने है, यो लाइनमा हामी के हेर्न सक्छौँ कि यो 0 मानिदिउँ, यो 1 2 3 मानिदिउँ होइन। यो के छ तपाईँको? लेस देन अनि इक्वल टु पनि छ अरे, लेस देन र के रहेको छ तपाईँको? लेस देन एन्ड के रहेको छ? Equal to. त यहाँ 2 छ, 2 2 गरिदिउँ, त इक्वल टु छ भने यसलाई पुरै भर्नुपर्ने हुन्छ, यो सिधा जान्छ अनि यतातिर जान्छ। लेस देन भयो नि त 2 भन्दा कम, 2 भन्दा कम भनेको कुन कुन नम्बर आयो? 1 0 माइनस 1 माइनस 2 है। त लेस देन अर इक्वल टुमा यो कुन फङ्सन युज गर्ने हो? 2x square plus 1। त 2x square plus 1 हुन्छ, जुन चाहिँ के हुन्छ भने लेफ्टतिर आइरहेछ नि, त लेफ्ट ह्यान्ड लिमिटमा युज गर्ने। राइट ह्यान्ड लिमिटमा x is greater than 2 छ, त 4x plus होइन यो युज गर्ने। त ग्रेटर देन मतलब के हुन्छ? अलि होइन, अलिक चाहिँ के हुन्छ भने यो चाहिँ अगाडितिर झुक्छ अनि त्यसपछि सिधा जाने हो। त यो तपाईँको के भयो? राइट ह्यान्ड लिमिटको फङ्सन भयो, जुन चाहिँ ग्रेटर देनमा के युज गर्ने हो? 4x plus 1, ठिक छ। ल अब चाहिँ सुरु गरौँ हामी, ल सुरु गरौँ। अब यदि तपाईँलाई होइन लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नु पर्यो भने limit x tends to 2, left भएको हुनाले हामी केले रिप्रेजेन्ट गर्छौँ? 2 माइनस, र फङ्सन लेफ्टतिर के छ? लेफ्टतिर के छ? लेफ्टतिर तपाईँ यदि हेर्नुहुन्छ भने यो छ लेस देन होइन, less than 2x square plus 1 छ। त हामी यहाँ सिधै के गरौँ? 2x square plus 1 गरिदिउँ। ल एक्सको ठाउँमा 2 राख्नुहोस् त, 2 इन्टु 2 को स्क्वायर प्लस कति हुन्छ? 1, 2 प्लस 4 अनि कति हुन्छ? मिस्टेक भयो हो कि होइन? यहाँ के छ तपाईँको? 2 इन्टु होइन 2 को स्क्वायर कति हुन्छ? 4 प्लस 1, 4 2 जा 8 प्लस 1 कति आयो तपाईँको? 9, ठिक छ। राइट ह्यान्ड लिमिटमा यदि कुरा गर्नुहुन्छ भने limit x tends to 2 plus राइटतिर चाहिँ के रहेको छ? राइटतिर तपाईँको के रहेको छ? 4x plus 1, ठिक छ। त हामी के गर्छौँ? 4x plus 1, ठिक छ। अब 4 इन्टु एक्सको ठाउँमा के राख्ने हो?
2। So 2 plus 1, 4 2 जा 8 plus 1 equal to 9। ल, अहिलेसम्म त लागिरहेछ कि यो चाहिँ के छ, यो चाहिँ तपाईको कन्टिन्युअस नै रहेको छ, हो कि होइन? किनभने राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के आयो तपाईको? सेम आयो। अब exactly at point x equal to 2 हामी निकालौँ। कुन युज गर्ने हो, कुन फङ्सन युज गर्ने हो? इक्वल टु कहाँ छ? यहाँ छ इक्वल टु, लेस देन त छँदैछ, तर यो लाइन भनेको के हो? Equal to. So equal to को केसमा पनि कुन फङ्सन युज गर्छौँ हामी? 2x square plus 1। त एक्ज्याक्टली हामी यदि एट पोइन्ट है x equal to 2 यदि हेर्नुभयो भने के लेख्नुहुन्छ? Limit x tends to 2, plus minus हुँदैन, न त यो लेफ्ट ह्यान्ड लिमिट छ न त यो राइट ह्यान्ड लिमिट छ, के हुन्छ तपाईको? इक्वल टु नै हुने हो। त इक्वल टुमा यो फङ्सन युज गर्छौँ हामी। So 2x square plus 1 equal to के भयो तपाईको? 2 इन्टु 2 को square plus 1, 2 into 4 plus 1, 4 2 जा 8 plus 1 equal to 9। ल, तिनटै चिज के आयो तपाईको? सेम आयो। लेफ्ट ह्यान्ड लिमिट पनि 9 आयो, राइट ह्यान्ड लिमिट पनि 9 आयो, अनि त्यसपछि के आइदियो तपाईको? At point x equal to 2 पनि के आइरहेछ? 9 आइरहेछ। त्यही भएर हामी के लेखिदिन्छौँ? सिन्स हैन left hand limit is equal to right hand limit is equal to हैन एट पोइन्ट कति रे? At point x equal to 2। Therefore हामी के लेखिदिन्छौँ? The given function हैन, के लेख्छौँ हामी? The given function is continuous है। के हुन्छ? कन्टिन्युअस। यो फङ्सन हो नि, र फङ्सन पो दुईटा छ, उनीहरूको रेन्ज फरक फरक छ, हो कि होइन? डोमेन फरक फरक छ। त डोमेन फरक फरक हुँदाखेरि पनि के आयो? उनीहरू चाहिँ के भयो? फङ्सन एफएक्स चाहिँ के भयो? हामी कन्डिसन हेरेर युज गर्नु पर्यो र यो फङ्सन चाहिँ के रहेको छ? Continuous. Why? Because left hand limit is 9, right hand limit is also 9, and the value at of the function at exactly x equal to 2 पनि के आइदियो? एक्ज्याक्टली एट पोइन्ट लिमिटेड हैन, लिमिटिङ पोइन्टमा चाहिँ के आइदियो तपाईको? सेम आइदियो। तीनवटा चिज सेम भएको हुनाले हाम्रो के भयो? कन्टिन्युअस चाहिँ भयो। ठिक छ। अब यदि तेस्रो नम्बरको कुरा गर्नुहुन्छ भने कसरी गर्ने? क्वेसन नम्बर 3 मा पनि के भनिरहेछ हैन? क्वेसन नम्बर 3 को पनि यदि इन्टरभल यदि हेर्नुभयो भने हैन, इन्टरभल यदि हेर्नुभयो भने यहाँ के छ? यो फङ्सन चाहिँ कति बेला युज गर्ने हो? X is less than or equal to 3। मतलब लाइन ग्राफमा यदि हेर्नुहुन्छ भने हैन, यो चाहिँ के छ तपाईको? ल, यो 0 भयो, यो -1 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो। ठिक छ। So x is less than or equal to 3 मतलब यो त लेस देन हुन्छ नै हैन, र इक्वल टु पनि छ। यो चाहिँ के छ भने less than or equal to 3, त यो यसको चाहिँ यो भयो लेस देन, मतलब लेफ्ट साइडतिर गयो। त यहाँ यदि हामीलाई लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नु छ भने हामी कुन फङ्सन युज गर्छौँ तपाईको? 2x। त यहाँ के लेखिदिउँ? 2x। तर यहाँ के छ? X is greater than 3 मतलब 3 भन्दा बढी, त अलिकति झुक्केर चाहिँ के हुन्छ? राइटतिर जान्छ। र यहाँ हामी कुन फङ्सन युज गर्छौँ तपाईको? 3x minus 3 है। र इक्वल टु हुने बित्तिकै है, यहाँ हेर्नुहोस्, इक्वल टु हुने बित्तिकै इक्वल टु कहाँ छ? यसमा छ कि यसमा? त माथिकैमा छ लेस देन, र यो तलको लाइन के भयो तपाईको? Equal to. त यो इक्वल टु हुने बित्तिकै पनि हैन एक्ज्याक्टली एट पोइन्ट के हुन्छ तपाईको? X equal to 3 मा पनि हामी यही फङ्सन युज चाहिँ गर्छौँ। सो ढिलो नगरिकन हामी के गर्छौँ? पहिला लेफ्ट ह्यान्ड लिमिट चाहिँ हामी निकालिहाल्छौँ। So limit x tends to कति छ तपाईको? 3 छ। त हामी के लेख्छौँ? 3 माइनस, अनि लेफ्ट ह्यान्ड लिमिटमा कुन फङ्सन युज गर्ने हो? लेस देनमा 2x। So 2x, so x को ठाउँमा 3 राख्ने, फङ्सन के छ तपाईको? 2x, 2 into x को ठाउँमा 3 राखिदिनुस्, 3 2 जा 6 है। अब राइट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने लिमिट के लिनुहुन्छ तपाई? X tends to 3 plus function के छ? राइट साइडतिर छ, ग्रेटर देन 3x minus 3, यो के हुन्छ तपाईको? 3x minus 3। So 3 into x को ठाउँमा के राख्ने तपाईको? 3 minus 3, 3 3 जा 9 minus 3 कति आयो तपाईको? 6। र exactly at point X equal to 3 गर्नुभयो भने, exactly at point x equal to 3 गर्नुभयो भने is equal to पनि यहीँ छ नि त, इक्वल टु पनि मा पनि के लेख्ने हो तपाईँको हैन, के दिन्छ तपाईँको limit x tends to 3 function fx। So limit हैन x tends to 3 फंक्सनको ठाउँमा कुन फंक्सन युज गर्ने हो? 2x। ल x अलिकति ठुलो भइदियो, यसलाई चाहिँ के गरौँ, इरेजै गरिदिउँ है। सो 2x भयो। Now 2 into 3 कति हुन्छ तपाईँको? 6। मतलब यस्तो खाले क्वेसनमा मेन चिज हामीलाई के पत्ता लगाउनु पर्यो कि भाइ कुन फंक्सन लेफ्ट ह्यान्ड लिमिटमा युज गर्ने हो, कुन फंक्सन राइट ह्यान्ड लिमिटमा युज गर्ने हो। I mean to say function त एउटै छ त, जुन चाहिँ दुईटा दिया हुन्छ नि, कुनै कुनैमा तीनवटा पनि हुन्छ। नेक्स्ट क्वेसनमा हामी हेर्छौँ कि तीनवटा पनि दिएको हुन्छ। सो कति बेला कुन चाहिँ हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि युज गर्ने, कुन चाहिँ हामी राइट ह्यान्ड लिमिट निकाल्दाखेरि युज गर्ने र कुन चाहिँ एक्ज्याक्टली पोइन्टमै निकाल्दाखेरि हामी युज गर्ने हो, त्यो चिज यदि हामीलाई थाहा छ भने हामी इजिली के गर्न सक्छौँ, लिमिट निकाल्न सक्छौँ। So in this case left hand limit 6, right hand limit is also 6 र एक्ज्याक्टली एट पोइन्टमा पनि कति रे 6। देयरफोर हामी के लेख्न सक्छौँ, सिन्स तपाईँको हैन left hand limit is equal to right hand limit is equal to हैन एट पोइन्ट के x equal to 3 आयो। देयरफोर हामी के लेखिदिन सक्छौँ, the given function is के हुन्छ तपाईँको कन्टिन्युअस है। यो दिएको फंक्सन चाहिँ के छ तपाईँको कन्टिन्युअस चाहिँ हुन्छ, ठिक छ। अब हामी यदि 3 नम्बरको कुरा यदि गर्छौँ भने, 3 नम्बरको यदि क्वेसन यदि हामी हेर्छौँ भने 3 नम्बरमा के रहेको छ तपाईँको, यहाँ अब फरक फरक चिज रहेको छ है। यदि हामी लाइन बनाऊ एउटा 0 1 2 हैन -1 -2, ल x is less than 1, equal to छैन है, लेस देन 1 छ, मतलब 1 भन्दा के रे यो बाङ्ग्यो अनि यो लेस देनमा के हुन्छ लेफ्ट ह्यान्ड लिमिट चाहिँ युज हुन्छ र लेस देन भन्ने बित्तिकै लेफ्ट ह्यान्ड भयो, कुन फंक्सन हो 2x plus 1, त हामी के लेख्छौँ 2x plus 1। त्यसपछि exactly at x equal to 1, यदि एक्ज्याक्टली x equal to 1 राख्नुभयो भने भ्यालु कति आउनु पर्ने हो 2, अनि त्यसपछि ग्रेटर देन 1 छ, मतलब 1 भन्दा बढी छ भने यो के भयो तपाईँको राइट ह्यान्ड लिमिट भयो र कुन फंक्सन युज गर्छौँ हामी 3x, ठिक छ। त अब ल ढिलो नगरिकन हामी के गर्छौँ, सरी के युज गर्छौँ हामी, ल लेफ्ट ह्यान्ड लिमिट है। So limit x tends to कति छ तपाईँको, सबैमा 1 1 छ त 1 गर्ने हो, तर लेफ्ट ह्यान्ड लिमिट निकालेको हुनाले हामी के गरिदिन्छौँ माइनस, अनि कुन फंक्सन युज गर्ने हो 2x plus 1। Main चिजै यही छ कि कुन फंक्सन हामी युज गर्छौँ कि लेफ्ट ह्यान्डमा राइट ह्यान्डमा एक्ज्याक्टली एट पोइन्टमा। त लेफ्ट ह्यान्डमा के युज गर्छौँ हामी 2x plus 1। So 2x plus 1, now in place of x just place the value x equal to 1. So 2 into 1 plus 1, what you get? 2 1 are 2 plus 1 is equal to 3. It's okay. Now right hand limit, while calculating the right hand limit just write limit x tends to 1 plus right hand limit मा के युज गर्ने हो ग्रेटर देन, भाइ ग्रेटर देन दाहिने साइड चाहिँ के हुन्छ तपाईको के हुन्छ ग्रेटर देन हुन्छ राइट साइड, र यो चाहिँ के हो 3x use गर्ने हामी 3x। So 3 into in place of x just place the value 1, so 3 1 are 3, and exactly at point at what at point x equal to 1, x equal to 1 हैन, limit x tends to 1, the function gives which value 2, that is 2। Direct हामी लेख्ने हो नि कुन फंक्सन युज गर्ने हो, डाइरेक्ट 2 लेख्ने हो, किनभने फंक्सनमै एउटा 2 पनि छ जो चाहिँ एक्ज्याक्टली x equal to 1 मा दिइरहेछ। त x equal to 1 मा हामी के पायो एक्ज्याक्टली 2 पायो। जहाँ अब यहाँ हेर्नुहोस् कि लेफ्ट ह्यान्ड लिमिट तपाईले 3 पाउनुभयो, राइट ह्यान्ड लिमिट 3 पाउनुभयो, तर exactly at point x equal to 1 मा के पाउनुभयो 2 3 3 2 मिल्यो मिलेन। त यहाँ हामी के लेख्छौँ सेन्स हैन left hand limit is equal to right hand limit, भाइ बराबर आछ, जे फ्याक्ट छ त्यो लेख्नै पर्यो नि। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आएको छ भने छ, ओके हैन। तर exactly at point x equal to 1 मा हैन 1 छ, के अरे सरी 2 छ त is not equal to at point के लेखिदिन सक्छौँ हामी? At point x equal to 1। Therefore के लेख्न सक्छौँ हामी? The given function is continuous कि डिसकन्टिन्युअस? डिसकन्टिन्युअस। के लेख्छौँ हामी? The given function is discontinuous. ठिक छ, यो फङ्सन हाम्रो के भयो तपाईँको? डिसकन्टिन्युअस चाहिँ भयो। अब क्वेसन नम्बर 3 चाहिँ हामी नेक्स्ट क्लासमा लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ र त्यसपछि हामी सुरु गर्छौँ क्यालकुलसको एउटा इन्ट्रेस्टिङ सबभन्दा चाहिँ famous topic that we call it what? Derivative, differentiation, derivative सुरु गर्छौँ र कन्टिन्युसली हामी डेरिभेटिभ सकाएर त्यसपछि हामी इन्टिग्रेसनतिर पनि लाग्छौँ। सकेसम्म तपाईँहरूको क्लास 11मा चाहिँ क्यालकुलस मेन, तपाईँलाई क्यालकुलस चाहिँ आउनै पर्ने भएको चिज हुनाले मैले क्यालकुलस सुरु गरेको छु। सो आजलाई यत्तिकै राखौँ। तपाईँको दिन चाहिँ शुभमय होस्। हस्, धन्यवाद।